nepalnews.com. News from Nepal as it happens.
सन् 2010 को ग्वाङजू मानव अधिकार पुरस्कार विजेता सुशील प्याकुरेललाई सोमबार राजधानीमा सम्मान गरिएको छ। संस्थापक अध्यक्षको सम्मानमा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा एक कार्यक्रमको आयोजना गरी उहाँलाई सम्मान गरिएको हो। उक्त कार्यक्रममा प्रधानमन्त्री माधव कुमार नेपाल, संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङ, मन्त्रीहरू, विभिन्न दलका नेताहरू, परिवारजन, मानव अधिकार कर्मी लगायत विभिन्न क्षेत्रका व्यक्तित्वहरूले उहाँलाई सम्मान गर्नुभएको थियो। सो अवसरमा बोल्दै पुरस्कार विजेता सुशील प्याकुरेलले आफू सामाजिक न्याय, जनताको अधिकार तथा लोकतान्त्रिक नेपाल निर्माणको लागि लडिरहने प्रतिबद्धता जनाउनुभयो।
लोकतन्त्र मानवाधिकारको लागि हामी लागि पर्नेछौँ, शान्तिको लागि हामी लागि पर्नेछौँ, हिंसाबाट मुक्त भएको समाजको लागि लागि पर्नेछौँ।
उहाँले पुरस्कार स्वरूप प्राप्त गरेको रकममध्ये आधा रकम लोकतन्त्र, मानव अधिकारका क्षेत्रमा प्रदान गर्ने घोषणा पनि गर्नुभयो। दक्षिण कोरियाको ग्वाङजू सहरको मे 18 फाउन्डेसनद्वारा स्थापित सो पुरस्कार गत जेठ 4 गते ग्वाङजू सहरमा एक कार्यक्रमको आयोजना गरी उहाँलाई प्रदान गरिएको थियो। सन् 1980मा कोरियामा लोकतन्त्र स्थापनाका क्रममा ग्वाङजू सहरमा मे 19मा ज्यान गुमाएका योद्धाहरूको सम्मानमा यो पुरस्कार सन् 2000मा स्थापना गरिएको हो। मानव अधिकारका क्षेत्रमा समर्पित व्यक्ति, समूह, सङ्घ संस्थालाई प्रत्येक वर्ष प्रदान गरिने यो पुरस्कार यसअघि पूर्वी टिमोरका पूर्व राष्ट्रपति सनाना गुस्माओ, म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुकी लगायत 10 व्यक्तित्व वा समूहहरूले प्राप्त गरिसक्नु भएको छ। पुरस्कारको राशि 5 करोड कोरियन यान, स्वर्ण पदक र कदरपत्र रहेको छ। ग्वाङजू मानव अधिकार पुरस्कार विजेता सुशील प्याकुरेललाई राजधानीमा सम्मान गरिएको सम्बन्धी समाचार यति नै।
nepalnews.com.